दर्शकबिन, यतिखेर हामी टिकापुरमा छौँ। दर्शकबिन, टिकापुरबाट यति बेला हामी दुःखद खबर यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। टिकापुरमा एकजना 26 वर्षीय अनिता विश्वकर्माको आफ्नै श्रीमानद्वारा विभत्स हत्या गरिएको खबर यति बेला बाहिरिएको छ। के भयो खास गरी भन्नुहोस् त, के भएको?
म चाहिँ मृतकको दाइ हो।
अलि जोरले भन्नुहोस् है, अलि
यो खासमा घटना चाहिँ एकदमै रहस्यमय तरिकाले घटेको छ। के अरे यो घटना बुझ्दाखेरि चाहिँ सुरुमा चाहिँ यो हार्ट एट्याक भयो, अनि त्यसपछि अनि झाडा पखालाबाट भयो भनेर भन्ने कुरा भयो। पछि त्यो हामीले घटनास्थलमा हामी सम्पूर्ण आफन्तहरू जाँदाखेरि चाहिँ त्यो स्वयं श्रीमानले चाहिँ यो पासो लागेर मरेको भन्ने कुरा थाहा पाइसकेपछि अनि हामीले चाहिँ फर्दर प्रोसेसको लागि हामीले चाहिँ प्रशासनमा जाहेर गर्नका लागि गएको। त्यो प्रशासनमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भनेपछि सपोर्ट हामीलाई गर्नुभएको छैन, 4 दिन भइसक्यो यो लास 4 दिन हुँदाखेरि पनि प्रशासनले हामीलाई यो अन्याय दिनको ठाउँमा हामीलाई चाहिँ उल्टै अन्यायमा पारेको हामीलाई महसुस भएको छ।
अन्यायमा पार्यो।
जसरी पनि यो
अब यो अनिता विश्वकर्माको हत्यारा आफ्नै श्रीमान भनौँ।
आफ्नै श्रीमान एकदमै हामीले चाहिँ यो घटनाको सबै कुरा छानबिन गर्दाखेरि उहाँको श्रीमानले नै गरेको भन्ने हामीलाई महसुस भएको छ र उहाँलाई चाहिँ दोषीलाई चाहिँ छिटोभन्दा छिटो कारबाही हुन्छ हाम्रो माग छ।
तपाईँहरू कारबाहीका लागि प्रक्रियामा जानु भएको छ कि छैन?
प्रक्रियामा सुरुमा चाहिँ इलाका प्रशासन कार्यालय टिकापुरमा हामीले जाहेर गर्दाखेरि प्रशासन कार्यालय चाहिँ जाहेर लिन नचाहेको अवस्था थियो र चौथरी रूपमा हामी सम्पूर्ण दिदीबहिनीहरू आफन्तहरू सबै चौथरी रूपमा तपाईँको आन्दोलन गरेर चौथरी रूपमा विरोध गर्दाखेरि चाहिँ बल्ल उहाँले चाहिँ जाहेर लिन मान्नुभएको हो।
जाहेरी दर्ता भइसक्यो, के छ?
अब त्यही त चौतर्फी विरोध भइसकेपछि बल्ल आज चाहिँ 4 दिनपछि जाहेरी दर्ता गरेको हामीले चाहिँ भएको छ।
यहाँ धेरैजना हुनुहुन्छ,
त यो मृतकी अनिताकी म जेठी दिदी हुँ।
जेठी दिदी हुनुहुन्छ है।
हजुर, जेठी दिदी हुँ। यसको अगाडि खबर आयो 2 बजे मलाई मेरा भाइले फोन गर्यो रातिको 2 बजे। अनि रातिको 2 बजे फोन गर्दा चाहिँ दिदी अनिताको खबर सुनेको भने नाइ म त सुनेको छैन भने। किन के भयो अनितालाई भने नाइ एक्कासी हट्याक आयो, सास रोकेर हट्याक आए जस्तो भयो, अनि अनिताको सास पनि छैन भन्यो दिदी भनिकन तिनीहरूले फोन गर्यो मेरो भाइले। फोन गर्दाखेरि अनि मैले के भयो होला त अनिताको भन्दाखेरि अनिताका कोही त्यहीका श्रीमानलाई फोन गर्नु खोजेँ, त्यहीको श्रीमानको फोन पनि लागेन। अनि फोन लागेन उठा।
फोन त उसले उठाएकै छैन हाम्रो अहिलेसम्म, सम्पर्कमै आएको छैन।
अनि यो एउटा कुरा के भयो भनेपछि यो अनिताको हट्याक आयो, हामीले अस्पताल लगेका छौँ भनेर हामीलाई माइती पक्षकालाई
बहाना बनाइयो।
खालि खबर गर्यो
फोन पनि गरेन, राति फोन गरेन। यो बिरामी छ, यो हामीले अस्पताल लगेका छौँ भनी पनि त्यो पनि फोन गरेन।
फोनै गरेन।
एक्कासी हट्याक आयो, अनिताको सास के भयो के पो भयो, हट्याक आए जस्तो भयो भनेर मेरा भाइले फोन गर्दाखेरि के हट्याक। पछि त म आएँ, म आउँदाखेरि त्यसलाई उल्टाएँ पल्टाएँ, त्यो लासलाई लुगा सुगा सिँगार पोतार गरेर त्यसलाई त चितनमा दिइसकेका वालालाई मैले भने यो लासलाई म उठाउनु दिनेवाली छैन, यो लास उठाएपछि म गदाकी छोरी भए म बिना पोस्टमार्टमको म यो लास उठाउनु दिँदैन भनेर पछि पुलिस आए। पुलिस आउँदाखेरि पुरा शरीरमा यतापट्टि फर्काएँ घाउै, यतापट्टि फर्काएँ घाउै, सरी।
शरीरभरि चोटै चोट छ।
अनि कुइना नाकमा
कहाँ कहाँ छ चोट?
नाकमा छ, घाउ चाहिँ शङ्कर
पनि चोट छ, यहाँ यतापट्टि पनि घाउै। पछि त्यसपछि सर
खुन आएको छ, आँखाबाट पनि खुनै आएको छ।
त्यसपछि मैले उल्टाउँदा पल्टाउँदाखेरि पहिला नाकबाट अलिअलि गचरासे गचरासे रगत पनि आयो, त्यो फिच पनि उठ्यो। अनि अब त्यहाँबाट अस्पताल लग्दाखेरि त्यो फोटो पुरा त्यो बरफमा हाल्दाखेरि त्यो पुरा यहाँ आँखाबाट खुन आयो, कानबाट खुन आयो। अनि अब पछाडि हेर्दाखेरि मैले यो यहाँमा निल अगाडि देखेन, पुरै कलरले भरे कि अब मलाई पनि थाहा भएन है। पछि त मैले त त्यो
अब आफ्नै श्रीमानले यसरी विभत्स हत्या गरे भनेपछि तपाईँहरूको माग के छ अहिले?
अनि के कुरा
अहिले चाहिँ माग के छ तपाईँको?
माग त्यसैको हत्यारा कि कानुन गर्नै पर्छ, फाँसी गर्नै पर्छ, फाँसीको सजाय गर्नै
फाँसीको सजाय
सजाय हुनुपर्छ सर,
पर्छ।
फाँसीको सजाय हुनु पर्यो।
फाँसीको सजाय हुनुपर्छ त। यो किनभने यहाँ सुन्नु सर, हामीले महिलाले जाने कहाँ, माइतबाट पहिलो जाने, पहिलो पोइ मार्ने।
यो 6 वर्षको लबो भने
अनि यहाँ सुन्नु, यो महिलालाई पनि भन्दैछु म, कोही महिला यस्ती छ भनेपछि महिलाले पनि मृत्युको सजाय हुनुपर्छ, पुरुषले मात्रै भने
अब तपेन्द्र सुनारलाई फाँसीको सजाय हुनु पर्यो।
फाँसीको सजाय हुनुपर्छ। ज्यान मार्नेलाई ज्यानै मार्नुपर्छ सर, ज्यान मार्नुपर्छ। अब महिलाले जाने कहाँ, न माइत खर्च न पहिलो खर्च, कहाँ जाने? कति महिलालाई मार्यो।
बलात्कार गर्दै मार्दै गर्ने, फाँसीको सजाय दिने। अब फाँसीको सजाय दिनेलाई फाँसीको सजाय हुनुपर्छ सर।
कति भयो विवाह भएको? कति भयो?
6 महिना भयो, 6 महिना भयो।
6 महिना भयो। यो पहिले पनि यस्तो किसिमको टर्चरहरू दिने केही थियो शङ्का?
त्यसो त हामीलाई थाहा छैन सर, हामी त यहाँ टिकापुर घर हाम्रो पनि। अब यहाँ माइतीलाई सोध्नु, भाइलाई सोध्नु यता।
टर्चर रहेछ, टर्चर रहेछ होइन पहिलादेखिको,
अलि जोरले बोल्नुहोस् है, आक्रोश भएर बोल्नु।
त्यहाँ टर्चर रहेछ। मलाई फोन गर्दाखेरि के भन्नुभयो भनेपछि म काठमाडौँ मभन्दा अगाडिको दिदी टर्चर रहेछ।
तपाईँको के दिदी?
अनि त्यसपछि त्यसले कुरा गर्यो, दारू खाएर मलाई पिट्छन् यताउता, ठुलो कुरो गरी के दारू खाएर पिट्छन् भन्ने कुरा मैले त्यस्तो डिपली लगेन, नर्मल्ली होला सोचेर अनि त्यो कुरा मैले भनेन। मलाई दिनरात रक्सी खाएर कुट्छन् पिट्छन् भन्न चाहिँ भन्यो दिदीले मलाई, भोइस पनि छ मसँग।
भोइस पनि छ, कुर्चन पिर्चन भनेको भोइस छ।
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ तर दिमाग खराब भयो यताउता बस्दा बस्दा दिक्क लागिसक्यो भन्ने चाहिँ त्यो भोइस छ मसँग।
अब यस्ता हत्यारा जस्तो तपाईँको त नातामा भिनाजु पर्नुभयो होइन, अब तपाईँको दिदीको हत्या गरिसकेपछि के भन्नुहुन्छ त, उहाँलाई कस्तो किसिमको सजाय हुनुपर्छ भन्नुहुन्छ?
अब त्यो चाहिँ अब फाँसी अब कडा, जसरी अब मेरो दिदीलाई अब त्यो अनुसन्धान गर्दाखेरि तडपाई तडपाई मारेको छ होइन, अब त्यसलाई नै अब फाँसीको सजाय चाहिँ हुनै पर्यो।
यत्रो समाज आइसके पश्चात यो हत्या हो भन्ने आशंका भइसकेपछि प्रहरीले छानबिन गर्नुपर्छ पर्दैन? हामी त्यता पनि जोडिन्छौँ। अर्को कोही हुनुहुन्छ?
अनि एउटा कुरा म बुझ्ने सर, म भन्छु एउटा कुरा।
हजुर भन्नुहोस् न।
अनि अगाडि हटेको आयो भन्यो, फेरि के भन्यो भनेपछि म टोइलेट गएँ छ्या, श्रीमानले भन्यो है, म टोइलेट गएँ छ्या, म टोइलेटबाट आउँदा लौजी त्यो आफै गलामा फाँसी लाएर मरी भन्ने पनि आयो।
पासो लाएर मऱ्यो भन्यो, सानो किलामा अट्केर मऱ्यो भन्यो।
किलो पनि सानो छ, यतो यतो छ किलो।
किलामा
यत्रो किलामा कहीँ ज्यान जान्छ?
अनि मैले त्यो दोपट्टा यही हो, तिनीहरूले अनिताले लगाएको फाँसीको दोपट्टा यही हो भनेर त्यो दोपट्टा समाएर मैले पुलिसको हातमा पनि पारेँ।
उहाँहरूको प्रेम विवाह हो कि के हो खास?
तेरम विवाह, अब तेरम विवाह हो।
प्रेम विवाह हो, मन पराएरै बिहा गर्नुभएको,
6 वर्ष लभ थियो यिनीहरूको, मन पराएरै लभ गरेको।
यिनी ओरो
पहिल्यैदेखि जाँड रक्सी गाँजा भाँगो सबै डरस गर्छ त्यसले।
गर्ने
सबै खाने।
3 महिनासम्म त्यसलाई डिप्रेसनमा सुधार केन्द्र पनि हालेको हो हामीले, हालेको अहिले हालेको रहेछ भने हामीलाई थाहा भयो।
रहेछ, हामी त थाहा नै रहेछ, हामीलाई थाहा भयो, अहिलेकाल थाहा भयो,
अनि तिनलाई भित्रभित्र टर्चर गर्ने, हान्ने कुट्ने सबै कुरा गर्दो रहेछ। हामीले के भन्यो भनेपछि त्यसको नजाऊ, त्यो मान्छे ठिक छैन भन्दा सुनाइमा आएको छ भन्दाखेरि उनले अब मानिन, मैले 5 वर्षसम्म लभ गरेको छु, म उसैकै जान्छु भनेर जाँदाखेरि अब हामीले के कुरा गर्दाखेरि उसले हामीसँग कुरा केही सेयर गरेन।
हामीलाई थाहा छैन।
बिहा गरेको 6 महिना मात्र भयो अहिले।
दर्शकबिन, मन पराएरै विवाह गरेकी अनिता विश्वकर्माले अन्तत प्रेमकै कारण हेर्नुहोस् त यसरी ज्यान गुमाउनु परेको अवस्था यहाँ हामीले झलझली देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यस्ता घटनाहरू पछिल्लो चरणमा नघटेको पनि होइन। अब अनिता विश्वकर्माले न्याय पाउँछिन् पाउँदैनन्, यो राज्यले उनलाई न्याय दिन्छ दिँदैन, त्यो त हेर्न बाँकी नै छ। हजुर आमा है, अनिताको आमा।
हजुर अनिताको आमा बाबु, म आमा हुँ बाबु। 2 बजे राति हामीलाई फोन गयो।
हजुर।
फोन गयो, त्यहीका घरका मान्छेले कसैले फोन गरेन, हामीलाई थाहै छैन। म छतमा सुतेकी थिएँ।
अनिता बिरामी भई भनेर पनि फोन गरेन।
बिरामी भई भनिखेरले तिनीहरूले फोन गरेन बाबु, हामीलाई थाहै छैन।
यत्रो घटना खबर छैन।
अरू मेरी बुहारीले भने मम्मी तली आओ भन्यो, किन भनी किन भनी भने म चचल्की आएँ हजुर। मेरी नातिनी फेन्ट पढेकी थिए, मेरी आन्टी बिमारी भई भनी फेन्ट पढिदियो। हामी त्यहीका सुचमा लाग्यौँ। ए राम्रो कुरो सुनाऊ मलाई, किन गद्दा छ यसो मलाई, फोन किन हान्दा छ भने म उता रुयाँ बाबु रुयाँ। नेवाटी के भयो भने 3 चोटि फोन गयो, साटा आयो भने उनका घरका कोही बेलाले त्यहीकी सालीले भन्यो, हामीलाई त्यहीका घरका मान्छेले भनेन हजुर। सालीले भन्दाखेरि बुहारीकी बहिनीले भन्दाखेरि नि तिमी छिटो फोन हान मलाई, यसो यसो विशेष किन हराउँदा छौ, राम्रो कुरो फोन सुनाउनु भन्दाखेरि नि म परानले सास छोडेको रहेछ हजुर। हामीलाई हार्ट एट्याक भयो भनिकन 2 बजे राति फोन गयो बाबु। त्यही भएर हामीले गाडी पाउनु पाएखेरि हामी 3 बजे राति पुनः आइजाने थियौँ। हामीले गाडी पाउन रे बाबु सकालो आयौँ, विवाहको खबरै नै। हामी सास भिटाउली भनेर मलाई त आशै छ बाबु मेरी छोरीको, मलाई यो छाती चड्क्याएकै छ बाबु मेरो यस्ती मेरी छोरीको मेरो छाती चड्क्याएकै छ।
दिनभरि पार्क बुनेर।
म त्यहीको फाँसी नपाउँ, म त्यहीको फाँसी नपाउँ, मलाई यत्रो मेरो ज्वाइँ भने मैले मन परी लिजिया पो भने मैले हजुर, म फाँसी नपाई छाडुला हजुर। मैले भने फाँसी म तिनलाई काट्नै पाउँ, तिनकी छोरी बहिनी पनि मेरा घरमा छ हजुर, मैले काटेको कसो होला।